आमा भन्दा छोरी तरुनी ठिकै भन्यौ नि, होइन भाइ गल्ती भयो उल्टो पर्यो नि। अनि के हो त? छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले ए लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। ए छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले ए लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। धेरै धेरै धन्यवाद। यस्तो गर्मी मौसममा पनि यस महोत्सवलाई अझै भव्य र सभ्य बनाउनको लागि यहाँ पाल्नु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। म सुरेन्द्र बस्नेत र यस महोत्सवको आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यस मञ्च दिनुभएकोमा। म चाहिँ तपाईँहरूको सामु श्री नारायण गोपालज्यूको अल्झेछ क्यारे पछ्यौरी भन्ने गीत गाउन गइरहेको छु। स्टार्ट गरिदिनुहोस्। सल्लाह आमा, सुसाइरही, सल्लाह आमा, सुसाइरही, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा।
तिम्रो जियाको भोटमा। हस्, धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म आउन मद्दत गर्नुभयो उहाँ गणेश विष्ट दाई र बाँकी कलाकारहरूलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
एकैछिन भाइ, म तपाईँसँग अलिकति कुराकानी गर्न चाहन्छु। घर कहाँ हो भाइको?
मेरो गाउँबस्ती।
हाँ?
गाउँबस्ती।
कतै यो सङ्गीत सिक्नु भएको छ?
हजुर, म काठमाडौँमा 4 महिना सिकेर आएको।
धन्यवाद। तपाईँमा जुन आवाजको खनन सुनियो, जुन किसिमको हरकत तपाईँले गीतमा लिनुभयो, काइन्ड अफ प्रोफेसनल सिङ्गरको जस्तै भयो कि मलाई चित्त बुझ्यो।
हजुर। हजुर। हजुर।
मैले यो भाइलाई रोक्नुको पछाडि एउटा तात्पर्य छ। स्थानीय स्तरमा लुकेर बसेका प्रतिभालाई यसरी उजागर गरियो भने उनको मनोबल बढ्छ। यो मनोबल बढाउने काममा उद्योग वाणिज्य सङ्घ कोहलपुरको एउटा अहम भूमिका रहेको कुरा म जानकारी गराउन चाहन्छु। र आज जुन तरिकाले मञ्च दिइयो साना साना बहिनीहरू, भाइहरू र यो भाइलाई, यसले गर्दाखेरि वास्तविकता के हो भन्ने कुरा छर्लङ्ग छर्लङ्गिन्छ। त्यसकारण हामी स्थानीय स्तरमा छौँ भनेर मनमा कति पनि पिरलो नगर्नु भाइ। आवाजमा दम छ, राम्रो गाउन सक्ने क्षमता छ। तपाईँको साङ्गीतिक नक्षत्र फराकिलो बन्दै जाओस् भनेर कोहलपुरवासीले अब शुभेच्छाको ताली बजाउनुहुन्छ। म पनि ताली बजाउँछु है त।
धेरै धेरै धेरै।
धन्यवाद। जय होस् भाइको, विजय होस् साङ्गीतिक क्षेत्रमा, हामी त्यो अपेक्षा राख्छौँ।